मोबाइलबाट डिलिट गरेको फोटो भिडियो कसरी रिकभर गर्ने? यदि तपाईले आफ्नो मोबाइलबाट फोटो भिडियोलाई पर्मानेन्टली पनि डिलिट गरिदिनु भएको छ भने त्यो फोटो भिडियोलाई तपाईहरुले सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। यदि तपाईहरुले पनि साथीहरु मोबाइलबाट डिलिट गरेको फोटो भिडियोलाई रिकभर गर्न सिक्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब साथीहरु ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। मोबाइलबाट डिलिट गरेको फोटो भिडियोलाई रिकभर गर्नको लागि तपाईहरुलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यसको लागि तपाईहरु यहाँनिर प्ले स्टोर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले लेख्नुहोला डिस्क डिगर। यति लेखिसकेपछि तपाईहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईहरुको अगाडि यो एप्लिकेसन आउँछ। तपाईहरु यसको लोगो पनि देख्न सक्नुहुन्छ। यसलाई साथीहरु तपाईहरुले इन्स्टल गरेर यहाँनिर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरु यहाँनिर एउटा यस्तो इन्टरफेस देख्नुहुन्छ। अब यहाँनिर तपाईहरुले दुईवटा अप्सन देख्नुहुन्छ, सर्च फर लस्ट फोटो रहेको छ र त्यसको तल रहेको छ सर्च फर लस्ट भिडियोको। अब यहाँनिर तपाईहरु के गर्नुहोला, फोटो रिकभर गर्नको लागि सर्च फर लस्ट फोटोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ गो टु सेटिङको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ allow access to manage all file रहेको छ। यसलाई तपाईहरुले अन गर्नुहोला। अन गरिसकेपछि यहाँनिर तपाईहरुले ब्याक आउनुहोला। आइसकेपछि एलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि लोडिङ लिन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुको मोबाइलबाट डिलिट गरेको फोटो भिडियो यहाँनिर रिकभर हुन सुरु भइसकेको छ। तपाईहरु यहाँनिर वेट गर्नुहोला। ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ मोबाइलबाट डिलिट गरेको सबै फोटो यहाँनिर आइसकेको छ। अब तपाईहरुले कुन फोटोलाई आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ, रिकभर गर्न चाहनुहुन्छ, त्यो फोटोलाई तपाईहरुले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ रिकभरको अप्सन तलपट्टि, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बिचको अप्सन, यसमा तपाईहरुले साथीहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु क्रिएट न्यू फोल्डरको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले एउटा फोल्डरको नाम राख्नुहोला। यहाँनिर मैले नेपाल राख्छु। राखिसकेपछि ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि देख्नुहुन्छ युज this फोल्डरको अप्सन, यसमा क्लिक गर्नुहोला। एलाउको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर अपग्रेड टु प्रो रहेको छ, यहाँनिर नो thanks रहेको छ। तपाईहरु यहाँनिर नो थ्याङ्क्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो मेरो अब ग्यालरीमा सेभ भइसकेको छ। यहाँनिर मैले तपाईहरुलाई देखाइदिइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ त्यो फोटो यहाँनिर अब आइसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले फोटो रिकभर गर्नुहोला। अब भिडियो रिकभर गर्नको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर ब्याक आउनुहोला। आइसकेपछि फेरि तपाईहरु डिस्क डिगर एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर रहेको छ साथीहरु सर्च फर लस्ट भिडियोको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुको अब साथीहरु भिडियो रिकभर हुन सुरु भइसकेको छ। ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईको डिलिट भएको भिडियो पनि आइसकेको छ। अब तपाईहरुले कुन भिडियोलाई साथीहरु यहाँनिर ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ, रिकभर गर्न चाहनुहुन्छ, त्यो भिडियोलाई तपाईहरुले सेलेक्ट गर्नुहोला। तलपट्टि रिकभरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। फेरि तपाईहरु साथीहरु यो बिचको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि रहेको छ युज this फोल्डरको अप्सन, यसमा क्लिक गर्नुहोला। एलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नो thanks गर्नुहोला। अब तपाईहरुको साथीहरु भिडियो पनि रिकभर भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ त्यो भिडियो आइसकेको छ। सो यो तरिकाले साथीहरु तपाईहरुले मोबाइलबाट डिलिट गरेको फोटो भिडियो रिकभर गर्नुहोला।